नमस्कार। आज कुनै भूमिकाविहीन तरिकाले एउटा दुःखद सन्दर्भलाई प्रस्तुत गर्न गइरहेको छु। म यादव देवकोटा, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी, nepaljapan.com र nepaljapan.com Facebook page मार्फत। विश्व पर्वतारोहण समुदायले आफ्नो समयका सबैभन्दा साहसी, प्रभावशाली र प्रेरणादायी पर्वतारोहीमध्ये एकलाई गुमाएको छ। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिक हिमालमा गत जुलाई 30 मा आएको भीषण हिमपहिरोमा परी विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल निम्स पुर्जा मगरसहित 10 जना पर्वतारोहीको ज्यान गएको पुष्टि भएपछि अहिले यो क्षेत्रमा शोक छाएको छ। अन्तर्राष्ट्रिय पर्वतारोहण सञ्चार माध्यम एक्सप्लोरर्स वेबमा अन्ना क्यालाहन र ग्रेसन साफरले प्रकाशित गरेको विस्तृत विश्लेषणले दुर्घटना अघि हिमालमा विकसित भएको मौसम, हिमपात, आरोहणको अवस्था तथा उद्धार अभियानका क्रमलाई गम्भीर रूपमा विश्लेषण गरिएको छ। विश्लेषणको यो दुर्घटना केवल प्राकृतिक विपत्ति मात्र नभई प्रतिकूल मौसमबीच गरिएको जोखिमपूर्ण आरोहणको परिणामलाई सङ्केत पनि गरेको छ। उनीहरूको विश्लेषण अनुसार मौसमले दिएको चेतावनी पहिलो छ। जुलाईको मध्यसम्म ब्रड पिक आरोहणका लागि अनुकूल मानिएको थियो। हङ्गेरीका अनुभवी पर्वतारोही डेभिड क्लाइन र अमेरिकी आकस्मिक उपचार कक्ष ER नर्स इयान ओभर्टनले करिब एक महिना आधार शिविरमा बिताएका थिए। दुवैले कृत्रिम अक्सिजन र भरियाको सहयोग बिना हिमाल आरोहण गर्ने योजना बनाएका थिए। क्लाइन जुलाई 19 मा शिखरभन्दा केही मिटर तलसम्म पुगेर फर्किएका थिए। त्यति बेला हिमपहिरोको जोखिम न्यून रहेको र उनको मूल्याङ्कन थियो। तर जुलाई 22 पछि लगातार भारी हिमपातले हिमालको स्वरूप नै बदलिदियो। क्लाइनको भनाइ उद्धृत गर्दै एक्सप्लोरर्स वेबले लेखेको छ, यस्तो अवस्थामा मौसम खुल्नु मात्र पर्याप्त हुँदैन। नयाँ हिउँ केही दिन स्थिर हुन वा प्राकृतिक रूपमा पहिरोका रूपमा खस्न समय दिनुपर्छ। त्यसपछि मात्र आरोहण सुरक्षित हुन्छ। यही जोखिम देखेर अधिकांश अन्तर्राष्ट्रिय टोलीले आफ्नो अभियान स्थगित गरे। तर विश्वका कठिन हिमालहरूमा असम्भवलाई सम्भव बनाउँदै आएका निर्मल पुर्जाको नेतृत्वमा रहेको एलिट एक्सपिडिसन टोली भने मौसम सुधारको आशामा आधार शिविरमै रह्यो। तर स्थानीय समयअनुसार जुलाई 30 बिहान 9 बजे ब्रड पिकको पश्चिमी मुख्य कुलो क्षेत्रमा विशाल हिमपहिरो खस्यो। आरोहण गरिएका 10 जना पर्वतारोही 100 मिटर तल बगे। पाकिस्तान अल्पाइन क्लबले प्रारम्भिक रूपमा 10 जना आरोही सम्पर्कविहीन भएको जनाएको थियो। त्यस लगत्तै हेलिकप्टर, पर्वतीय उद्धार टोली, स्थानीय मार्गदर्शक र स्वयंसेवक परिचालन गरी खोज तथा उद्धार अभियान सुरु गरियो। सुरुमा उद्धार टोलीले केही पर्वतारोही जीवित भेटिने आशा गरेको थियो। तर शुक्रबार ओमानकी पर्वतारोही नदिरा अल हार्थी र नेपाली पर्वतारोही पूरन बहादुर गुरुङ युक्ताको शव फेला परेपछि आशा क्रमशः क्षीण हुँदै गयो। शनिबार एलिट एक्सपिडिसनले जारी गरेको विज्ञप्ति मार्फत निर्मल निम्स पुर्जा र नेपाली पर्वतारोहण मार्गदर्शक निमा शेर्पाको पनि निधन भएको पुष्टि गरियो। त्यसपछि अन्य बेपत्ता आरोहीहरूको अवस्थाबारे पनि पुष्टि भएसँगै दुर्घटनामा परेका सबै 10 जनाको ज्यान गएको स्पष्ट भयो। खोजीकै क्रममा जीपीएसले देखाएको अन्तिम सङ्घर्ष। निर्मल पुर्जाले साथमा बोकेको गार्मिन जीपीएस ट्र्याकरले दुर्घटना अघि उनको अन्तिम यात्रा अभिलेख गरेको थियो। पहिलो सङ्केत बिहान 5:33 बजे करिब 6166 मिटर उचाइमा आएको थियो। त्यसपछि टोली क्रमशः माथि उक्लँदै 6660 मिटरसम्म पुगेको देखिन्छ। तर बिहान 9 बजीतिर आएको अर्को सङ्केतले भयावह दृश्य चित्रण गर्यो। केही मिनट अघिसम्म माथि रहेको जीपीएस उपकरण 2000 फिटभन्दा तल पुगेको देखिएको थियो। ओमानकी पर्वतारोही नदिरा अल हार्थीको उपकरण पनि उस्तै ढाँचामा देखिएको विश्लेषणमा उल्लेख छ। त्यसले शक्तिशाली हिमपहिरोले टोलीलाई एकै झट्कामा 100 मिटर तल बगाएको निष्कर्ष बलियो बनायो। अब चर्चा गरौँ निर्मल पुर्जाको असम्भवलाई सम्भव बनाउने शैली। म्याग्दीको साधारण परिवारमा जन्मिएका निर्मल पुर्जा ब्रिटिस सेनाको स्पेसल बोट सर्भिस विशेष नौसैनिक कमान्डो इकाइमा सेवा गरेपछि पर्वतारोहणमा लागेका थिए। उनले छोटो समयमै विश्वका कठिन हिमालहरूमा आफ्नो असाधारण क्षमता प्रमाणित गरे। सन् 2019 मा उनले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 189 दिनमा आरोहण गरेर इतिहास रचे। यसअघि रहेको 7 वर्ष 10 महिनाको विश्व कीर्तिमानलाई उनले 6 महिनामै तोडे। उनले यस अभियानलाई प्रोजेक्ट पसिबल अर्थात् असम्भवलाई सम्भव बनाउने अभियान नाम दिएका थिए। त्यसपछि सन् 2021 मा उनले नेपाली टोलीको नेतृत्व गर्दै विश्वका कठिन हिमालमध्ये एक केटुको पहिलो सफल हिउँदकालीन आरोहण गराए।
शिखरमा पुग्नु अघि सबै नेपाली पर्वतारोहीले राष्ट्रिय गान गाएको दृश्य नेपाली पर्वतारोहण इतिहासको गौरवपूर्ण क्षण बनेको थियो। तर उनको अर्को एउटा सपना भने अधुरै रह्यो। त्यो सपना थियो ब्रड पिक अभियान। ब्रड पिक अभियान उनको अर्को ऐतिहासिक लक्ष्यतर्फको यात्रा थियो। यो आरोहण सफल भएको भए उनी पूरक अक्सिजन बिना विश्वका सबै 14वटा 8000 उचाइका हिमाल दोस्रो पटक आरोहण गर्ने विश्वकै पहिलो पर्वतारोही बन्नबाट केवल एउटा हिमाल मात्र टाढा रहने थिए। आरोहण अघि सामाजिक सञ्जालमा उनले लेखेका थिए, ब्रड पिक म सुरक्षित रूपमा माथि पुगेर पुनः सकुशल फर्किन पाऊँ भन्ने बाहेक अरू केही माग्दिनँ। दुर्भाग्यवश यही यात्रा उनको अन्तिम यात्रा बन्यो। यसरी साहसिक यात्रा गर्ने क्रममा उनले जसरी आफूलाई हिमालमै अस्ताए, त्यसले नेपालको एक साहसको प्रतीकलाई गुमाउनु पुगेको छ। यस विषयमा अब चर्चा गरौँ। निर्मल पूर्जाले विश्वलाई केवल कीर्तिमान होइन, नेपाली पर्वतारोहीको नेतृत्व क्षमता र आत्मविश्वास पनि चिनाए। उनले हिमाललाई व्यवसाय, साहस, व्यवस्थापन र राष्ट्रिय गौरवसँग जोड्ने नयाँ दृष्टिकोण स्थापित गरे। उनले नेपाली शेर्पा र पर्वतीय मार्गदर्शकहरूको योगदानलाई विश्व मञ्चमा सम्मान दिलाउन महत्त्वपूर्ण भूमिका खेले। आज ब्रड पिकको हिमपहिरोले उनको भौतिक यात्रा अन्त्य गरेको छ, तर उनले देखाएको साहस, नेतृत्व, अनुशासन र असम्भव पनि सम्भव हुन्छ भन्ने विश्वास भने पुस्तौँसम्म जीवित रहनेछ र उनी विश्व पर्वतारोहणको एउटा युग बनेका छन्। निर्मलको भौतिक यात्रा ब्रड पिकको हिमपहिरोसँगै अन्त्य भएको छ, तर उनले विश्व पर्वतारोहणमा छोडेको प्रभाव भने हिमाल झैँ अटल रहनेछ। वर्षौँ लगाएर एउटा एउटा हिमाल आरोहण गर्ने प्रचलनमा निम्स पूर्जाको नेतृत्व, योजना र नेपाली शेर्पाको क्षमताले एउटै मौसममा धेरै 8000 उचाइका हिमाल आरोहण गर्न सकिने नयाँ मान्यता स्थापित गर्यो। त्यसयता हिमालयमा सञ्चालन हुने अन्तर्राष्ट्रिय व्यावसायिक आरोहण अभियानको स्वरूप नै फेरिएको पर्वतारोहीहरूको विश्लेषण र निष्कर्ष रहेको छ। उनको अर्को ठूलो योगदान नेपाली पर्वतारोही र शेर्पाहरूलाई हेर्ने विश्व दृष्टिकोण बदल्नु थियो। लामो समयसम्म विदेशी पर्वतारोहीले सफलताका पछाडि सहयोगका रूपमा सीमित गरिएका नेपाली पर्वतारोहीहरूलाई उनले विश्व पर्वतारोहणको नेतृत्व गर्न सक्ने, नयाँ कीर्तिमान बनाउन सक्ने र पर्वतारोहणको भविष्य निर्धारण गर्न सक्ने क्षमतावान व्यक्तिका रूपमा स्थापित गरिदिए। आज विश्वका प्रतिष्ठित आरोहण अभियानहरूमा नेपाली पर्वतारोहीहरूप्रतिको विश्वास र सम्मान उल्लेखनीय रूपमा बढ्नुमा निम्स पूर्जाको योगदान निर्णायक मानिन्छ। निम्सले विश्वलाई नेपालको हिमाल मात्र चिनाएनन्, नेपालीको साहस, नेतृत्व क्षमता, व्यवस्थापन कौशल र अदम्य आत्मविश्वास पनि चिनाए। नेटफ्लिक्सको 14 पिक्स नथिङ is impossible अर्थात् 14 शिखर असम्भव केही छैन वृत्तचित्र मार्फत उनले नेपालको साहसिक पर्यटन र हिमालयलाई विश्वभर लाखौँ दर्शकमाझ पुर्याए। त्यसले नेपाललाई केवल सगरमाथाको देशका रूपमा मात्र होइन, साहसिक पर्यटनको विश्व केन्द्रका रूपमा पनि स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेले। निर्मल पूर्जाको जीवनले एउटा सन्देश दिएको छ, साहस भनेको केवल शिखर चुम्नु मात्र होइन, असम्भव ठानेको सीमालाई तोड्नु पनि हो। ब्रड पिकको हिमपहिरोले उनको जीवन अन्त्य गरेको हुन सक्छ, तर उनले निर्माण गरेको प्रेरणा, नेपाली पर्वतारोहणको विश्वव्यापी प्रतिष्ठा र साहसको विरासत भने हिमाल झैँ सधैँ अटल र अमर रहनेछ। प्रेरणाका यी पुञ्जलाई एनआइटिभी मिडियाको तर्फबाट हार्दिक श्रद्धाञ्जली। आजलाई यति नै। आगामी दिनमा अरू विषयहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई हेरिरहनुहोला। धन्यवाद। नमस्कार।
Giving up is not in the blood, sir. It's not in the blood.